चाहिँ हुनुहुन्छ
म बहिनी आशिका।
आशिका। अनि आज चाहिँ हामी मनका कुरा, हाम्रो गेमको नाम छ साथीहरू मनका कुरा। आज चाहिँ हामी मनको कुरा खोल्दैछौँ। हामी यति क्लोज भए पनि, हामी दिदी बहिनी भए पनि आजसम्म हामीले साथीहरू मनका कुरा खोलेर यसरी व्यक्त गर्ने कहिल्यै बाटो समय हामीलाई जुरेको थिएन। आज चाहिँ हामी गेम खेल्दैछौँ। अनि उसले नि मलाई क्वेसन गर्छ, मैले पनि उसलाई क्वेसन गर्छु होइन। आफ्नो मनमा जे छ त्यो कुराको क्वेसन आफूले गर्न पाइयो होइन, आफूलाई जे लाग्छ त्यो हरेक कुराहरू सोध्न पाइयो। अनि आफू खुल्ला खुल्ला एकदम खुल्ला तरिकाले चाहिँ व्यक्त गर्न पाइन्छ साथीहरू। ल अब तँबाट सुरु गर्न त।
म सोध्छु, म सोध्छु।
ल ल उसले सुरु गर्छ मलाई है त।
ल, म तपाईँलाई सोध्छु।
ल साथीहरू ल सुन्नु है हजुर।
ल, तपाईँको लाइफको सबैभन्दा ठुलो रिग्रेट भन्नु मलाई।
धेरै छन्, धेरै छन्, तर सबै त्यो धेरै छन्, त्यो मध्ये मलाई एउटा भनेको चाहिँ मैले चाहिँ पढे भए जिन्दगीमा चाहिँ केही गर्न सक्थेँ होला भन्ने चाहिँ लाग्छ मलाई होइन। अनि यहाँ डिस्टर्ब भयो साथीहरू, बहिनी आउँदैछिन् यहाँ चाहिँ।
मेरो लाइफको सबैभन्दा ठुलो रिग्रेट भन।
रोक, म भन्छु नि पहिला मेरो कुरा व्यक्त गर्दैछु नि मैले, चुप लाग्दैन,
ए, चुकुल ढोका लगाइदेऊ, ढोका लगाइदेऊ त, ढोका लगाइदेऊ, ढोका लगाऊ।
चुप लाएर आइज न साथीहरू, डिस्टर्ब भयो अरे बिच बिचमा होइन, हेर्नु।
बुढा धेरै खानु
अनि मैले चाहिँ के लाग्छ भने पढेको भए जिन्दगीमा केही न केही चाहिँ गर्थेँ होला जस्तो लाग्छ।
छोडिदेऊ।
बिहा गरेर चाहिँ पछुतो छैन, किनभने ढिलो पनि बिहा गर्नु नै हो, चाँडो पनि बिहा गर्नु नै होइन। अब लाइफमा सबै कुरा गरेर बिहा गरे भए भने जस्तो हस्बेन्ड चाहिँ पाउँथिनँ होला, अहिले चाहिँ पाएको छु होइन, त्यसमा चाहिँ खुसी नै छु।
नमस्ते।
पढेको भए बिहापछि नै नेक्स्ट लेभलसम्म केही न केही गर्न सक्थेँ होला भन्ने चाहिँ लागेको छ, त्यही हो मलाई। अब तेरो भन।
मेरो लाइफको सबैभन्दा ठुलो रिग्रेट जन्मिनु, त्यसपछि यिनीहरूलाई मेरो नाम भन्न लाउनु, 24 घन्टा पकाउन लाउ, आँसु आँसु, जतिखेर नि आँसु, जता गयो नि त्यतै आउने आउने। यही हो मेरो लाइफको सबैभन्दा ठुलो रिग्रेट।
केही न केही त अरू पनि होला नि भन्न एउटा।
होइन, त्यस्तो चित्त दुख्ने रिग्रेट त छैन मेरो। रिग्रेट त्यस्तो चित्त दुख्ने छैन, सायद मेरो बेलै भएन, त्यही भएर।
अनि ल अर्को अर्को
अर्को एउटै हो, एउटै भन्ने हो। अब मलाई सोध्नु नि तपाईँले।
अनि के लाग्छ भने जिन्दगीमा मैले यो कुरा पाएको भएपछि यो गर्थेँ होला भन्ने हुन्छ नि एउटा मनमा, के यो कुरा भइदिएको भए मैले यो कुरा गर्थेँ भनेर हुन्छ नि, त्यस्तो केही कुरा छ?
मैले सायद त्यति बेला आइल्स गरेको भए म अहिले विदेश गइसक्थेँ भन्ने चाहिँ छ।
त्यो चाहिँ छ, त्यो चाहिँ छ।
नगरे नि चलि राम्रै भइरह मेरो हुन चाहिँ, टचवुड, तर मेरो राम्रै भइरह, तर म विदेश पुगिसक्थेँ सायद।
ल अब मलाई सोध्नुहोस्।
तपाईँको सबैभन्दा एकदमै हाँसो लाग्ने अथवा लाइफको के लास्टै हाँसो लाग्ने स्टोरी के हो?
एकदमै हाँसो लाग्ने
कमेडी सिनकै हुन्छ नि, हाँसेको हाँसे छन त छैन हामी बिच, तर कुनै हामी नभएको तपाईँको मात्रै
त्यस्तो हाँसेको हाँसै हाँसेको हाँसै भन्नु पनि, तर धेरै नै छन् रमाइलो पलहरू त होइन।
कहिले नबिर्सिनेवाला त?
कहिले नबिर्सिनेवाला पल चाहिँ मलाई एन्जिलाको छ है, तर के कसो चाहिँ म भन्दिनँ होइन, तर ठ्याक्कै अब किनभने मेरै कुरा भएको भए मैले खुलाइदिन्थेँ, अब बहिनीको कुरा एन्जिला बहिनीको कुरा भएको भएर मैले खुलाइनँ होइन। कमेडी कुरा हो यो कुरा चाहिँ, तिनलाई देखेर चाहिँ त्यो समयमा
ए त्यो त्यति बेला म चाहिँ भन्छु नानीले जिस्काएर नानीले पिट्दिनु भएको के,
यो नानीले नि एक झापड खाएको थियो होइन, जिस्कायो भन्दा रमाइलो पल हो, त्यस्तो नराम्रो त होइन, तर रमाइलो पल हो। तर एकदमै हाँसो लाग्ने सम्झेर होइन, अझ त्यो मान्छेको व्यवहारले गर्दा चित्त दुखेको, अब मलाई यो मान्छे चाहिँदैन, यो मान्छे यस्तो रहेछ भनेर यदि मुखले नबोले नि मनले मनन गरेको
त्यो तपाईँलाई थाहा नभन छ, तपाईँलाई थाहा थियो भयो कि नभनौँ, नगरौँ कुरा नगरौँ, मैले थाहा सबैलाई छन चाहिँ छ सक्यो।
कुनै चाहिँ होइन। हल्का हल्का भन्न छ। त्यो चाहिँ के भने एउटा विशेष दिन थियो, विशेष दिनमा चाहिँ उसलाई कसैलाई केही गर्छु भन्दाखेरि अर्को थर्ड पर्सनले चाहिँ हर्ट गराएको थियो, किन गर्न पर्यो भन्ने शब्दले चाहिँ उसको मनमा छोथ्यो होइन। त्यतिखेर चाहिँ हामी सँगै थियौँ, अनि त्यही कुरा हो। अनि अब मानौँ न एन्जिलासँग बस्दाखेरिको बिर्सिनै नसक्ने क्षण।
रमाइलो सबै छेड त मैले के याद आउँछ थाहा, दिदी सुत्नु भएको थियो अनि दिदीको मोबाइल देखेर हामी माथि साडी लाएर रातिको 12 बजे 12:30 बजे साडी लाएर दिदी र म गीत बजाएर नाचेको। अनि नाच्दा फेरि तल ड्याङ ड्याङ आवाज आएको, यो अनुहारमा लाउने हो, ड्याङ ड्याङ आवाज आएको। अनि बाबा रामा चाहिँ माथि के भयो भनेर आउनुभएको कि राति बाबा र आमा ढोकामा बोलाएको बोलाएको गर्नुभएको, हामीले चाहिँ गीतको आवाज सुन्दै नसुनेर नाच्दै बसेको हामी। बिहान त दिदीले आफ्नो मुहारमा हेर्दा त दङ पऱ्यो यिनीहरू।
यस्तो थियो कि त्यतिखेरमा 12 कति बेला बज्यो, 1 कति बेला बज्यो भन्ने समय नै थिएन कि। अनि म आइसकेपछि नै सबै गराप गुरुप हुन्थे, पार्टी गर्ने हो कि के पकाएर खाने हो होइन, नाच्ने हो कि गाउने हो कि बस्ने हो कि हिँड्ने हो कि भन्ने त्यस्तो रमाइलो हुन्थ्यो है। यति यति रमाइलो थियो कि त्यो जस्तो रमाइलो बेला चाहिँ अब फेरि फर्केर आउँदैन होला कि होइन। किनभने अब नेपालको बाध्यता त्यही हो साथीहरू, सबै हुनपर्छ। त्यसैले गर्दा पनि अब सबै विदेश गइसकेपछि को ढिलो को चाँडो होइन, सबै एकचोटि सँगै भेट हुँदैन। अनि त्यही भएर त्यस्तै हो साथीहरू होइन, त्यो थिए। अनि के भनौँ त अब
म सोध्छु, रोक्नु रोक्नु, म सोध्छु। के सोधेँ अब के अरे
के सोध्न मन लाग्छ, जे सोध्न मन लाग्छ आफ्नो मनका कुरा सोध्न।
सोच्दै हो कि म सोच्दै हो। तपाईँलाई कोही देखेर यस्तो रिस उठ्यो भन्नाले मनमा राखेको राखिराखेको राखिराखेको, तर देख्ने बित्तिकै रिस उठ्छ, बोल्नै मन लाग्दैन। कोही छ कि छैन?
छ।
हाम्रो आफन्तमा छ?
छ, तर छ छन चाहिँ, तर भए पनि म एउटै व्यवहार गरेर हिँडिदिन्छु।
नसोधौँ।
किनभने मान्छे कति बेला कहाँ को कस्तो हुन्छ भन्ने थाहा छैन। म अहिले तल्लो लेभलमा छु भने कुनै बेला माथि पनि पुग्न सक्छु, माथि छु भने तल पनि आउन सक्छु। त्यो हरेक कुरा जे पनि हुनसक्छ, आफूले बस इन्तजार गर्न सक्नुपर्छ। गुणलाई चाहिँ बैगुनलाई चाहिँ गुणले मार्नुपर्छ साथीहरू। दिन आउँछ सबैको होइन, त्यो दिन आउँछ भनेर कुरेर बसिरहेको छु। बोलीले भन्दा पनि कामले गरेर देखाउने हो, त्यो छ मनमा सबैको हुन्छ, मेरो मात्रै होइन, प्रायः सबैको पनि हुन्छ जहाँसम्म लाग्छ मलाई। छ।
अनि तपाईँले सोध्नु अब मलाई।
के सोधौँ त हो, अनि घरमै पनि के ल बाबाले कुनै बेला चित्त दुखाउनु भएको समय छ?
सधैँ छ, धेरै छ भन्नाले त्यस्तो चित्त दुखाउनु भएको नि, बाबा यस्तो उस्तो भन्ने होइन, तर बाबाले कराइरहनुहुन्छ मलाई, कराउनु भन्दा धेरै सम्झाउनुहुन्छ। मेरो बाबा नेताभन्दा धेरै बोल्नुहुन्छ।
अब हेबिटको कुरा गर्न पर्दाखेरि बाबाको बानी राम्रो कि मम्मीको?
हेबिटको सब ठाउँ ठाउँमा आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, तर कुनै कुनै ठाउँमा म ठिक हुन्छु, म मात्र ठिक हुन्छु, मम्मी नि ठिक हुनुहुन्न, बाबा पनि ठिक हुनुहुन्न, म मात्रै ओन्ली मी।
वाल्ली।
के अरे के भन्नु थिएँ, लेडी डन, डटर डन हो। अब म सोध्छु, म सोधेँ कि तपाईँले सोधेँ मलाई?
मैले सोधेँ।
ए अब म सोध्छु, के सोध्दै रोक्नु नि तपाईँलाई अहिले सबभन्दा धेरै कसको याद आइरह? बिनाजु बाहेक।
मलाई भाउजूको याद आहा, एन्जिलाको याद आहा, त्यो रमाइलो कुराहरू के यताउति सम्झेर दुइटा टाढा नि त, दुइटाको याद आएर। तर गुनासो पनि छ मेरो एन्जिलासित, मलाई कहिले सम्झिन्नन्, कहिले फोन हान्दिनन्। युट्युब च्यानल यिनले युट्युब हेरिन् भने पनि थाहा पाउँछिन्, मलाई एकल फोन गर्दिनन्, म्यासेज गर्दिनन्, कहिले पनि सम्झिन्नन्। दिदी यत्रो बिरामी भइन्, दिदी यत्रो बिरामी भएर घर आइन्, दिदी मरेको मान्छे बाँचिन् भनेर एकल फोन हानेनौ तिमीले, त्यसमा चाहिँ मलाई चित्त दुखाइ चाहिँ छ।
त्यही भएर होला म यहाँ सँगै हुन्छु बिहानदेखि बेलुकासम्म, अनि दिदीको चित्तै दुखेर पित्त फुट्छ कि भनेर।
के गर्नु, धन्न धन्न बाँची, यति यति बाँचिरहेको छु, त्यही हो मैले भन्नु पर्दाखेरि चाहिँ।
अब एन्जलले मेसेज गर्दैछु पुरै बाँच्नुहुन्छ।
पुरै बाँच्छु एन्जिलालाई म्यासेज गरिदिएपछि त, अरू त्यस्तै हो।
भगवान्, अब त बिहे भइदिएन त नि कसैको रियुनियन।
अनि अरू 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 भन्नु
अरू तपाईँले सोध्नु न मलाई, अब मेरो त सक्यो।
सक्यो यति छिटै।
होइन, क्वेसन चाहिँ मेरो अहिले मेरो पालो सक्यो।
हाम्रो फलकमध्ये एउटा चित्तै नबुझ्ने मनै नपर्ने मान्छे छ कि छैन?
चित्तै होइन, मलाई अहिलेसम्म कसैले त्यस्तो नराम्रो त गरे होइन, चित्तै नबुझ्ने त मलाई सबैले माया गर्नुहुन्छ, कि त वास्तै गर्दैन न त सबैले माया गर्नुहुन्छ, त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन, मलाई सबैले माया गर्नुहुन्छ।
तर मलाई के है, म आफूले आफूलाई सोचेर कस्तो लाग्छ कहिले कसो होइन, होइन यो मान्छेले मलाई माया गर्दैन, यो मान्छेले मलाई गिराउँछ भने जस्तो लाग्छ है। अनि कुनै बेला त होइन यो मान्छेले मलाई माया गर्छ, यो मान्छे मलाई चाहिन्छ भने जस्तो लाग्छ कि मलाई मात्रै सबैलाई होला त्यस्तो।
त्यस्तो हुन्छ, तर मलाई त्यस्तो चाहिँ हुँदैन। मलाई सबैले त्यस्तो नराम्रो गर्नु, मैले सबैलाई राम्रो गर्छु, मलाई सबैले राम्रो गर्नुहुन्छ, मैले सबैलाई राम्रो गर्छु।
तर कुनै
सबभन्दा धेरै राम्रो चाहिँ मेरो आन्टी बनाउटीको छोरीलाई गर्छु है मैले, एकदम यहाँ त पुन्टु एकदमै धेरै नै लिसोभन्दा बढी टाँसिन्छ। प्लिज
उहाँ चाहिँ विशेष गर्दै यहाँ मेकअप गर्दै हुनुहुन्छ, ल जाऊ मेकअप गर।
यो चाहिँ थम्बनेल हुनुपर्छ ल। गर न, गर न।
ल जाऊ, मेकअप गर्दैछिन् यिनले पनि, बेला बेलामा साथै खान्छिन्, बेला बेलामा माया।
हाम्रो स्पेसलिटी चाहिँ के छ भने हाम्रो घरमा सबै छोरीको छुच्ची, एकदमै जिद्दार, कोही हार्नै हुँदैन, सबै जित्नै पर्छ। बोलीमा पनि छुच्ची, मान्छे पनि छुच्ची, घमण्डी, सबै त्यस्तै हुनुहुन्छ हाम्रो खलकमा, सानोदेखि लिएर ठुलोसम्म। त्यही हो स्पेसलिटी चाहिँ हाम्रो फ्यामिलीको।
अनि हाम्रो कस्तो यस्तो मलाई चाहिँ के लाग्छ भने खलक एकदम ठुलो हुनु चाहिँ ठिक होइन जस्तो लाग्छ कि मलाई चाहिँ के एकदम ठुलो हुनु चाहिँ खलक ठुलो बरु थोरै होस्, एकदम मिलेको होस् कि बोन्डिङ राम्रो होस् कि होइन, एकदम राम्रो छ।
कपाल नानी कपाल चेप्यो
यो धेरै भयो भने नै धेरै कुरा हुँदो रहेछ साथीहरू, किनभने हामी धेरै खलक हो। हाम्रो दाजुभाइ बुवाको 5वटा, अनि फुपू दिदीहरू 3टा, अनि उसको छोराछोरी नाता नातिनी गर्दा हामी एकदमै धेरै छौँ। अनि जस्तो मानव मेरो मम्मीको माइती जोडिनु भयो, उसको मम्मीको माइती जोडियो, गर्दा गर्दा खलक चाहिँ एकदमै धेरै धेरै हुन्छ। तर यस्तो धेरै भएको पनि राम्रो हुन्न रहेछ है। मलाई चाहिँ मनमा लागेको कुरा धेरै भयो भने धेरै थरीको कुरा हुन्छ, धेरैजना मान्छे हुन्छन् है। त्यही हो, जिन्दगीमा तँलाई मैले यस्तो गरेर देखाउँछु नि यो मान्छेलाई भन्ने छ कि छैन?
छैन, गरेर जहरी पनि देखिहाल्छ नि, गरेको देखिहाल्छ, देखाउनै पर्दैन।
होइन, कुनै मान्छेको व्यवहारले गर्दा के
छैन, त्यस्तो त गरेको छैन, तर ए म गरेरै देखाउँछु चाहिँ छैन, गरेपछि आफै देखिहाल्छन्। राम्रो सोच्नेले सोच्छन्, नसोच्नेले सोच्दैन। त्यही हो आफ्नो त। त्यस्तो घमण्ड चाहिँ गर्दिनँ म अहिलेदेखि।
होइन, घमण्ड भन्दा पनि कुनै मान्छेको बोलीले व्यवहारले गर्दा मेरो पनि त दिन आउला नि, मैले नि गरेर त देखाउँला नि भन्ने त एउटा समय क्षण, एउटा कुनै बेलाको परिस्थिति समय हुन्छ नि, कुनै बेलाको अवस्थाले गर्दा कुनै कुनै खण्डमा चाहिँ परेको छ कि छैन भन्ने कुरा।
गरेर त त्यस्तो छैन, त्यस्तो चित्त दुख्ने त्यस्तो त खै मलाई अहिलेसम्म आएन दिमागमा त्यस्तो, म यस्तो गर्छु, मलाई यस्तो भन्यो,
फेरि यो कस्तो खालको छ भने हावा भन्ने पनि हुन्छ क्या यसलाई, यो त हावा टाइपको छ क्या मान्छेहरू,
मलाई कसैले के भन्यो भने मैले त्यस्तो मनमा चाहिँ लिँदिनँ।
यो फिटी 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 परेर क्या हुन्छ नि,
जहाँ जान्छ गो विथ फ्लो, अब त जे हुन्छ हुन्छ।
त्यस्तो खालको हो। तर मलाई चाहिँ कति समयमा कति क्षणमा चाहिँ मनमा लाग्छ होइन, कुनै कुनै मान्छेहरू कतिसम्म भने, किनभने अब फेरि उसको र मेरो लाइफ धेरै फरक छ। म भनेको बुहारी भइसकेको मान्छे, ऊ भने छोरी होइन, बुहारी र छोरीमा धेरै फरक हुन्छ। म बुहारी भइसकेपछि मैले कतिको चित्त बुझाउन पर्छ, कतिको अगाडि झुक्न पर्छ, मनमा आएको कुरा पनि दबाएर मनमै दबाएर राख्नुपर्छ, लाउनदेखिबाट हिँड्न हरेक कुरामा हुन्छ नि त। म त हरेक कुरामा अलिकति डाउन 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 भएर हिँडिरहनु परेको हुन्छ नि त होइन। अनि त्यस्तो बेलामा चाहिँ कति कतिको अनि कस्तो हुँदो रहेछ भने यो फेरि यो बुहारी बुहारीमा एकदम तुलना हुँदो रहेछ कि फलानाको बुहारी ढिस्कानाको बुहारी भन्छ, यो बुहारी भने छोरीमा त भयो भयो, तर आफ्नो छोरी सबैलाई माया हुन्छ भने आफ्नो बुहारी भनेर माया कसैलाई हुँदैन कि।
ठुलोले छोरीमा नि हुन्छ नि।
यो बुहारी बुहारीमा तुलना हुन्छ कि उसको बुहारीको यस्तो, उसको बुहारीको यस्तो, यो बुहारी भन्दा त्यो बुहारी ठिक भन्ने हुन्छ होइन। म चाहिँ एउटै हो, तर फलाना फलानाको ढिस्कानाको भनेर त्यसरी चाहिँ जोडिन्छ साथीहरू होइन। त्यस्तो त्यस्तो कुरामा चाहिँ दिन आउला, गरेर देखाउँछु, मेरो पनि दिन आउँछ, मेरो नि दिन आउँछ, मैले पनि गरेर देखाउँछु, मेरो नि बेला आउँछ भन्ने चाहिँ हुन्छ साथीहरू।
यता हेर न,
I hope आफूले दुःख गर्दै जाने हो, दुःख गर्दै जाने हो, दुःखको फल एक न एक दिन त पाइएला भन्ने आशा चाहिँ लाग्छ, लाग्न चाहिँ होइन। अब भगवान् हुनुहुन्छ भने त्यो फल पाइएला होइन। अनि कस्तो चाहिँ लाग्छ, कतै न कतै चाहिँ ठेस चाहिँ पुग्छ मान्छे भइसकेपछि, कतै न कतै ठेस पुगेको समय। अनि तँलाई चाहिँ अहिलेसम्मको जन्मेदेखिबाट अहिलेसम्मको समयमा कुनै लुगा लाएर मलाई यो लुगा यस्तो राम्रो देखिएको थियो भन्ने कुनै छ?
लाउन मन छ अझै नि, तर लाउन पाएन धेरै जस्तो त्यस्तो टाइपको के।
त्यो भन्न खोजेको होइन कि तैँले अहिलेसम्म लगाएको लुगा मध्ये यो समयमा चाहिँ आहा मलाई चाहिँ एकदमै राम्रो देखेको, यो लुगाले चाहिँ मलाई एकदमै सुहाएको है, यो मेकअपले चाहिँ यस्तो सुहाएको भनेर कुनै पलकै हुन्छ नि, कसैको केही कार्यमा जाँदाखेरि यतिखेर चाहिँ मलाई एकदमै राम्रो देखिएको थियो है भन्ने हुन्छ नि।
फर्स्ट टाइम बडीकन लगायो आन्टीको बर्थडेमा के, त्यो ब्ल्याक बडीकन त्यति बेला।
वा
ट्रेडिसनल त म सधैँ लाउँछु नि त, साडीहरू त सधैँ लाउँछु, कुर्ता पनि सधैँ लाउँथेँ नि त। अनि त्यति बेला फर्स्ट टाइम बडीकन लगाएको थिएँ त्यो बेला,
अनि तँलाई हामी यसरी झ्याम्मेको घुल जस्तो भाउजू एन्जिला म त यसरी झ्यामेर घुलमुल भएको फर्स्ट टाइम कुनै याद छ?
फर्स्ट तिहारमा
त्यही नै हो हाम्रो फर्स्ट है।
फर्स्ट टाइम मेरो 10 पछिको त्यति बेला। अनि त्यसपछि नि अझै स्पेसल लागेको चाहिँ मेरो बर्थडेमा आन्टी पनि हुनुहुन्थ्यो, कान्छी आन्टी पनि, दुईजना।
सरप्राइज दिएको होइन राति,
त्यति बेला
जुरुक्क उठाएर राति सरप्राइज दिएको थियौँ हामीले चाहिँ। तर जे होस् मिल्ने हो भने त है सानो सानो कुरामा पनि खुसी भइन्छ कि है, ठुलो ठुलो कुरा नै चाहिँदैन नि त खुसी हुनलाई होइन। सानो सानो कुरामा आफू मिल्यो भने, खुसी हुन खोज्यो भने खुसी भइन्छ होइन साथीहरू। मैले चाहिँ अघि नै भनिहालेँ, कति कुरा यो धेरै खलक भयो भने, धेरै आफन्ती भयो भने धेरै कुरा हुन्छ साथीहरू। म चाहिँ खुलेर नै भन्छु, मलाई हाम्रै
प्लिज दिदी बहिनीहरूमा चाहिँ म सौरभ र सपना दिदीलाई पनि सम्झिरहेको छु है। We miss you very much.
टाढा भए पनि सम्झिराख्नु एकदम मिल्ने। मलाई चाहिँ म चाहिँ खुलेरै भन्छु, मेरो माइती घरपट्टि बाउपट्टि पनि मलाई चित्त दुखाउने मान्छे पनि छन्, आमाको पनि माइतीपट्टि चित्त दुखाउने मान्छे पनि छन्, अनि म बिहे गरेर गएको घरपट्टि त्यता पनि चित्त दुखाउने मान्छे छन्। मलाई हरेक कुरामा चित्त दुखिरहेको हुन्छ कि मान्छेले। अब उनीहरूले त चित्त दुखाउँछु दुखाउँछु नै भन्ने शब्दले नभने पनि मलाई भन्ने कतै त्यो कुराले मनन गरेर चित्त दुखिरहेको हुन्छ साथीहरू होइन।
कपालमा
अब सबै कुरा भन्न जरुरी छैन, बेला समय आइसकेपछि सबै कुरा देखिन्छ। अनि म चाहिँ कस्तो भने उसले नराम्रै भने पनि म राम्रै गरी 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 म जित्छु भन्ने चाहिँ म यो घमण्ड चाहिँ छ ममा, तर मैले गरेको छु। मलाई एकजना मान्छेले यस्तो प्रहार गरेको थियो नि, मैले लाउने लुगादेखिबाट मैले हिँडेको बोलेको खाएको मलाई हरेक कुरामा खण्डन गर्ने मान्छेलाई पनि मैले त्यो मान्छेलाई थाहा छ साथीहरू, मैले मेरो प्रशंसा गर्नेसम्मको मैले बनाएर छाडेको मान्छे हो कि म त्यतिसम्मको चाहिँ त्यो कुरामा चाहिँ म एकदम घमण्डी छु कि मलाई मान्छेले यस्तो उस्तो भनेर मलाई यति लागुदेखिबाट खाएको कुरा काट्ने मान्छेले पनि यो मान्छे सही छ है, यो मान्छे यस्तो छ है, यो मान्छे त चाहिँदो रहेछ, यो मान्छे त यस्तो पो रहेछ भनेर भन्नेसम्म गराउने खुबी भएको मान्छे चाहिँ म हो साथीहरू। म यो चाहिँ छाती ठोकेर ग्यारेन्टी साथ भनिदिन्छु मैले चाहिँ, त्यही हो। अनि अरू
सिरियाको फोटो हालेको छ कि तपाईँलाई, त्यो मेसेज गरेको।
अनि
अरू त के हो र? मेरो क्वेसन त के हो अब? पर्सनल लाइफ त सोधिँदैन हाम्रो, थाहा एकअर्काको त। अनि
यस्तो हो, पर्सनल लाइफ थाहा भन्दा पनि हामीले सोधिरहेछौँ त्यही हो। अब के मन पर्ने छ के मन पर्ने छैन, कोदेखि चित्त दुखेछ दुखेको छैन भन्ने कुरा हो। किनभने ऊ
के थाहा चित्त दुखाउने मान्छेले नि हेरिरहनु भएको कि तपाईँको?
होइन, मैले भने नै खुलस्तै भने नि, मैले दुखाउने मान्छे छन्, मेरो दुखिरहन्छन्, मलाई अझ पनि कति कुरामा चित्त दुख्छ साथीहरू, तर मैले मुखले अगाडि प्याच चलाएर भन्दिनँ, त्यति मात्रै फरक हो। दुखेको छ चित्त। अब उनीहरूलाई चाहिँ अब हुन त आफूले भने मान्छेलाई त थाहा त होला नि, त्यहाँ त हेर्दाखेरि त होइन मनमा जस्तो, तर मैले नाम तोकेर चाहिँ भन्दिनँ मैले।
भन्।
त्यही हो साथीहरू, मलाई आहा भने नि ठिकै छ, डाहा गरे पनि मलाई ठिकै छ, म आफ्नो बाटो चलिरहन्छु, मेरो दुःख मैसँगै छ, मेरो सुख मैसँग छ। त्यही भएर कसैले पनि च्याउ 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 चाहिँ नगर्नु होला साथीहरू, च्याउ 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 गर्नु पर्दैन।
मै गर्छु च्याउ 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 सबभन्दा पहिला। च्याउ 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 च्याउ।
यस्तो के जसले जसले अर्काको खुट्टा तान्न खोज्छ नि त्यो मान्छे नै आफै चिप्लेर
खुट्टा खुट्टा।
खुट्टा तानेर खोज्छ नि त्यो मान्छे लड्छ। यसरी औँला ठडाउँदा एउटा औँला ठडाउँदा चारवटा औँला आफूतिरै फर्किया हुन्छ।
हो हो हो।
ल हो कि होइन अन्त? हो, त्यस्तो हुन्छ साथीहरू। त्यही भएर सोच्नु होला, विचार गर्नु होला। अनि आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो। अनि हामीले यो भिडियो बनाउनुको राज चाहिँ साथीहरू, भिडियो बनाउनु पर्ने थियो हामीलाई चाहिँ, त्यही भएर हामी चाहिँ आज मेरो भ्लग आएको थिएन साथीहरू, त्यही भएर आज चाहिँ मेरो हाम्रो कन्टेन्ट चाहिँ यही भयो साथीहरू। भोलिबाट चाहिँ एकदम खतरा खतरा भिडियोहरू आउँछ। अनि साथीहरू भोलि चाहिँ भोट हाल्ने दिन हो, आइज
नानी आइज, भोट केमा?
ल, यहाँ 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 छिटो आऊ त, छिटो आऊ, छिटो। ल भोट केमा, भोट केमा, भोट केमा? हाम्रोतिर चाहिँ माहौल यस्तो छ साथीहरू, भोट केमा भन्दा बच्चा बच्चाले घन्टीमा घन्टीमा भन्छ साथीहरू। अब घन्टी कति अगाडि मत ल्याएर जित्नुहुन्छ कि पछाडि जानुहुन्छ थाहा छैन। भोलिको दिन सबैजनाले शान्तिपूर्ण गएर भोट हाल्नुहोला, आफूले पाएको अधिकार हजुरहरूले सदुपयोग गर्नुहोला, आफ्नो अधिकार नगुमाउनु होला साथीहरू।
भोट केमा?
अनि यिनी पनि भोट हाल्न जाने हो, केमा हाल्छन् भोट?
नानी म केमा हालौँ भोट?
घन्टीमा मन घन्टीमा।
तिम्रो भोटर आइडी हो, भोटर आइडी।
हो देख्नु यता चाहिँ साथीहरू,
घन्टीमा।
अँ हाल्नु त अनि तिमीले हाल्नु।
अब मैले देखेको वरिपरि चाहिँ घन्टी नै माहौल छ साथीहरू। अब चुनावको माहौल हो भन्न सकिँदैन, जे पनि हुन्छ जस्तो पनि हुन्छ साथीहरू। सबैजनालाई भोट हाल्नु होला भनेर अनुरोध गर्न चाहन्छु। जति पनि निर्वाचन आयो पदमा उठ्नुभएको जति पनि भोटर सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक बधाई गर्न चाहन्छु साथीहरू।
हुन्न अनि दिदी हाल्नु।
र हाम्रो चाहिँ के हुन्छ साथीहरू, कमेन्ट पनि गर्नु होला है।
त मुठी देखिँदैन।
घन्टीले जित्छ कि एमाले जित्छ कि कङ्ग्रेसले जित्छ कि ताराले जित्छ, केले जित्छ साथीहरू, भोट चाहिँ गर्नु होला ड्याङ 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 लाएर भन्न चाहन्छु साथीहरू। यति भन्दै हाम्रो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। भिडियोलाई
धन्यवाद भन्दै अनि
लाइक share.
Share
like, comment, share and subscribe गर्न चाहिँ नबिर्सनु होला साथीहरू। यति भन्दै आजको भिडियो।
नानी सब्सक्राइब भन त।